तीनवटा क्वेसन छन्। यो एकाइका तीनवटा क्वेसन छन् हाम्रा। तर त्यो भएको हुनाले के गर्छौँ त, यो एकाइका तीनवटा क्वेसनलाई हामीले सल्भ गर्छौँ। तीनवटा क्वेसन भनेपछि एउटा क्वेसनको लागि हामीलाई 18 मिनट टाइम प्राप्त छ। 18 मिनट पाउँछौँ हामीले। 18 मिनटमा हामीले लेखिसक्नुपर्ने हुन्छ। त्यो भएको हुँदा तपाईँले के गर्नुपर्छ, तोकिएको समय अङ्कभारमा क्वेसनको आन्सर लेखिसक्नु पर्यो। कहिलेकाहीँ 1-2 मिनट वरपर भयो, कुनै प्रश्नको आन्सर चाहिँ हामीले बढी दिनुपर्ने हुन्छ, कुनैको कम दिनुपर्ने पनि हुनसक्छ, अथवा बढी हामीलाई आउने खालको हुन्छ, कुनै कुनै अलिकति सोचेर लेख्नुपर्ने भएको हुनाले 1-2 मिनट तलमाथि गरेर, तर सन्तुलित रूपमा लगभग एभरेजमा हामीले के गर्नुपर्छ त, 18 मिनटको समय तपाईँहरूले चाहिँ छुट्याएको समय जुन छ 18 मिनट एउटा क्वेसनलाई, त्यही 18 मिनट मात्रै लेख्नुहुन्छ। 18 3 54, 54 मिनटको आजको एक्जाम हुन्छ तपाईँहरूको। 54 मिनटमा तपाईँले के गर्नु पर्यो त, एक्जाम चाहिँ गरिसक्नु पर्यो, लेखिसक्नु पर्यो। लेख्न थालेपछि क्वेसन आउट भएपछि तपाईँलाई 54 मिनट टाइम हुन्छ, त्यो ध्यान दिनु पर्यो। आफ्नो समय ख्याल गर्नु पर्यो। हरेक प्रश्नको अङ्क भार बराबरको समय लेख्ने, 1-2 मिनट 2-3 मिनट तलमाथि भयो भने एउटालाई चाहिँ बढी एउटालाई घटी गर्नुपर्ने, अथवा चाहिँ विषयवस्तुको चाहिँ गाम्भीर्यतालाई हेरेर अथवा कति गम्भीर विषयवस्तु छ, कुन चाहिँ बढी अलिक सोचेर लेख्नुपर्ने, अलिकति टाइम दिनुपर्ने छ भने त्यस्तोमा 1-2 मिनट तलमाथि गर्नुपर्ने हुन्छ। तपाईँले क्वेसन छोड्नुभयो भने तपाईँ त्यहीँ के हुनुभयो त, अब क्वेसन एटेम्प गर्न सक्नु भएन भने प्रतिस्पर्धामा तपाईँ के हुनुभयो, असफल हुने सम्भावना रहन्छ। पहिलो पोइन्ट बुझ्नु पर्यो है। हामीले चाहिँ जति क्वेसन छ सबै अल क्वेसन एटेम्प गर्नुपर्छ, छोड्नु हुँदैन। हरेक प्रश्नलाई तपाईँ 3 पटक अध्ययन गर्नुहोस्। 3 पटक पढ्न कति मिनट लाग्छ? 1 मिनट लाग्ला तपाईँलाई। एकपटक खर्र पढ्ने, सट्ट लेख्न थाल्ने। एक राम्रोसँग हेर्नुहोस्, एकपटक हेर्नुहोस् क्वेसनलाई। क्वेसनलाई कतिवटा भागमा विभाजन गरिएको छ, कति कतिवटा पार्टमा छन् क्वेसन, दुईवटा पार्टमा छन्, तिनवटा पार्टमा छन्, चारवटा पार्टमा छन्, के कुरा लेख भन्न खोजेको भन्ने कुरा तपाईँहरूले के गर्नुहोस् त, ध्यान दिनुहोस्। त्यो क्वेसनलाई राम्रोसँग हेर्नुहोस्। दुईवटा खण्डमा पनि छन्, तिनवटा खण्डमा पनि हुन सक्छन्, एउटै खण्डमा पनि हुनसक्छ, त्यसलाई हेर्नुहोस्। त्यो गरिसकेपछि तपाईँले के गर्ने त, प्रश्नको अध्ययन पश्चात 1 मिनट टाइम सोच्नु, 1 मिनट क्वेसन पढ्नु, 1 मिनट तपाईँले के गर्ने, क्वेसनको आन्सर के लेख्ने, के हुन सक्छ भन्ने कुरालाई चिन्तन गर्नुपर्ने हुन्छ। त 1 मिनटको टाइममा चिन्तन गर्नुपर्ने हुन्छ। तपाईँले प्रश्न अध्ययन गरिसकेपछि 1 मिनटको टाइम हामीले उत्तर कसरी लेखन गर्ने अथवा लेखनको सुरुवात कसो गर्ने, कस्तो ढाँचामा लेख्ने, उत्तरको स्वरूप कस्तो बनाउने भनेर सोच्नु पर्यो। अनि त्यसपछि हडबड नगरी लेख्न थाल्नु पर्यो है। अब प्रश्नको उत्तर लेख्दा शीर्षक वा उपशीर्षक वा बुलेटमा केमा, पोइन्टमा केमा विभाजन गर्नुपर्ने हुन्छ, विभिन्न क्याटेगोराइजमा गर्न सकिन्छ। तपाईँले भाषिक कुरा एकदम व्याख्यात्मक कुरामा मात्रै ध्यान दिनु हुँदैन है। त्यसलाई शीर्षकमा छुट्याउने, उपशीर्षकमा, बुलेटमा, पोइन्टमा गर्ने गर्नुपर्दछ। त्यो गर्नुभयो भने के हुन्छ त, तपाईँको उत्तर चाहिँ प्रभावकारी हुन्छ, एन्सर चाहिँ प्रभावकारी हुन्छ, एन्सर प्रभावकारी हुन्छ। त्यो गर्नु है। तपाईँले चाहिँ शीर्षक छुट्याउने कि उपशीर्षक छुट्याउने कि अथवा बुलेटमा हो कि कसरी लेख्नु त चाहिँ राम्रो हुन्छ, त्यो कुरालाई ध्यान दिनुहोस्। अर्को नेक्स्टमा जानुहोस्, चाहिँ छोटो अनुच्छेद वा चित्रात्मक लेखन वा बुदागत लेखनको प्रयास गर्नुहोस्। बुदागत लेखनको प्रयास गर्नुहोस्। हेर्नुहोस्, छोटो अनुच्छेदमा लेख्ने, सकेसम्म छोटा छोटा अनुच्छेद पार्ने, बुदागत रूपमा लेख्ने, पोइन्ट रूपमा, चित्रात्मक रूपमा, अब चित्रमा व्यक्त गर्न सकिने खालका छन्, चित्रात्मक रूपमा लेख्न सक्नुहुन्छ भने त्यो प्रयास गर्नुहोला। अर्को दोहोरो अर्थ लाग्ने शब्दहरूको प्रयोग नगर्नुहोस् अथवा एउटै शब्द पटक पटक प्रयोग गर्नु हुँदैन, त्यसको सिमिलर वर्ड प्रयोग गर्नुपर्छ, तर एउटै शब्द चाहिँ पटक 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 रिपिटेसन, मोर देन रिपिटेसन गर्नु हुँदैन। सरल भाषामा, भाषा सरल पार्नुहोस्, अर्थपूर्ण वाक्यहरू लेख्नुहोस्। हरेक वाक्यले अर्थ बोकेको हुनुपर्छ। त्यो अर्थ छैन भने त्यसले कुनै अङ्कको कुनै के त महत्त्व राख्दैन, अङ्क प्रदान गरिँदैन। त्यस्तो अवस्थामा छोटो वाक्यहरू लेख्ने, लामा वाक्य बनाउँदाखेरि अर्थ बिग्रिने, अर्थ चाहिँ तोडमोड हुने, स्पष्ट नहुने हुँदाखेरि झन्झट हुने अवस्था भयो भने छोटा वाक्यमा लेख्ने। दुईवटा वाक्यलाई जोड्नु पर्ने छ भने त्यहाँ अर्थपूर्ण चाहिँ के त बनाउनु पर्यो, अर्थ दिने खालको बनाउनु पर्यो। यो अघिल्लो वाक्यसँग पछिल्लो वाक्यको सम्बन्ध स्थापित हुनु पर्यो, सम्बन्ध निर्माण हुनु पर्यो।
यदि 5 अङ्कको छुट्टै क्वेसन आयो, कहिलेकाहीँ के हुन्छ भने 10 अङ्कलाई पनि विभाजन गरिएको हुन्छ, 5 अङ्कको एउटा क्वेसन सेपरेट, 5 अङ्कको अर्को क र ख गरेर दिएको हुन्छ है, बुझ्नुहोस्, क ख गरेर छुट्याएको हुन्छ। त्यस्तो अवस्थामा 5 नम्बरको पनि तपाईँले के गर्ने त, 5 नम्बरको लेख्दा पनि एक वा दुई वाक्यको निष्कर्ष लेखिदिने। धेरैले निष्कर्ष नलेख्नु 5 नम्बरको भनेको हुन्छ, तर तपाईँले 5 नम्बरको पनि निष्कर्ष लेखिदियो भने तपाईँको उत्तर चाहिँ बेस्ट हुन्छ, अरूको भन्दा बेस्ट हुन्छ। निष्कर्ष पनि लेख्न भ्याउनु भएको देखिन्छ। निष्कर्षको लेखिसकेपछि यो चाहिँ बुझेको, प्रश्न बुझेको, तपाईँको ज्ञानको तह बढी छ भन्ने कुरा त्यसले निर्माण गर्छ। तर एक दुई प्याराग्राफ लेख्ने होइन, एक वाक्य वा दुई वाक्यमा क्वेसनको निष्कर्ष चाहिँ लेख्नु पर्यो है। 10 अङ्कको छ भने अनिवार्य कम्पलसरी निष्कर्ष लेख्ने, त्यति बेला 3 देखि 4 वाक्यमा निष्कर्ष चाहिँ लेख्ने कोसिस गर्नुहोस्। अक्षर तपाईँको सफा पार्नुहोस्, केरमेट नगर्नुहोस्। जस्तो छ अब अक्षर धेरै राम्रा पार्छु भनेर अहिलेको अहिले राम्रा आउँदैनन्। तपाईँ लेखेको अक्षर अरूले सर पढ्न सक्ने अवस्थामा कहीँ पनि के त नरोकिनु पर्ने अवस्था होस्, स्पष्ट पार्नुहोस्, केरमेट नगर्नुहोस् है, केरमेट नगर्नु होला। अब तपाईँले के कुरालाई ध्यान दिनुहोस् भने अनलाइन परीक्षा त हो नि भनेर यसो गाइड नोट सोट हेर्छु म लेखेर पठाइदिन्छु भन्ने काम नगर्नु होला। त्यो गर्नुभयो भने तपाईँको के भयो, पहिलो कुरा अल्छीपना आयो, यो कार्य गर्नुभयो भने तपाईँको के त असफलताको सङ्केत पनि आयो है। यसले सफल दिन सक्दैन। आज नै मेरो फाइनल परीक्षा हो भन्ने सोच राख्नुहोस्। म आज फाइनल परीक्षामा एटेम्प भइरहेको छु, फाइनल परीक्षा दिँदैछु भन्ने खालको सोचाइ राखेर त्यही हिसाबले लेख्नुपर्ने हुन्छ। त्यसरी सहभागी हुनुपर्ने हुन्छ। ठिक छ, तपाईँहरू केही जिज्ञासा आइरहेको छ, मैले अब सुरु गरिहालेँ, समय पनि अलिकति बढी भइसकेको छ है, त्यो गर्नु होला। फिडब्याक कहिले हुन्छ भन्नुभएको छ, फिडब्याक भोलि भइहाल्छ, तपाईँलाई एन्सर सहित हुन्छ है। क्वेसन लेख्नु पर्दैन है, क्वेसन लेख्नु पर्दैन। अब सुरु गरिहाल्ने। ल, तपाईँहरूको समय चाहिँ ठ्याक्कै 35बाट सुरु भयो है। हेर्नुहोस्, अब क्वेसन मैले राखिदिइसकेँ, सुरु गर्नुहोस्। तपाईँहरूकोमा लाइन साइन जान सक्छ जस्तो लाग्यो भने ठ्याक्कै स्क्रिनसट गर्नुहोस् क्वेसनलाई, चाहिँ बस्नु चाहिँ लाइभ बसेर लेख्नुहोस्।